नेपाली कांग्रेसले पछिल्लो पटक गरेका विधान विपरीतका विभिन्न निर्णयले सभापति शेरबहादुर देउवामा नीतिगत विचलन देखिएको जिल्ला सभापतिहरूले आरोप लगाएका छन्। केन्द्रीय सभापति शेरबहादुर देउवाले लोकतान्त्रिक मार्ग त्यागेर बहुमतको आडमा महाधिवेशन नगराउने खेलमा लागेको भन्दै विभिन्न जिल्लाका सभापति तथा नेताहरू विरोधमा उत्रिएका छन्।
तानाशाही प्रवृत्तिको शैली नेपाली कांग्रेस पार्टीभित्र लाद्न खोजिएको छ। यसका विरुद्धमा जनताको माझमा हामी कुरा राख्छौँ, जनताले के भन्छन् हामी त्यसरी जाँदै गर्छौँ।
हिमाली जिल्ला जुम्लाका यी कांग्रेस सभापति मात्र होइन, कर्णाली, भेरी र राप्ती लगायतका विभिन्न जिल्ला सभापतिले नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले बहुमतको आडमा विधि र विधानलाई लत्याउँदै अघि बढेको भन्दै विरोधमा उत्रिएका हुन्। उनीहरूले महासमितिका निर्णयलाई विधान विपरीत केन्द्रीय समितिबाट उल्टाइएको, कांग्रेसको पार्टी विधानको धारा 4 का सबै प्रावधान खारेज गरेको, भातृ र शुभेच्छुक संगठनको अधिवेशन नगरेको र भातृ संगठनलाई कांग्रेसको सदस्यता वितरण गर्ने अधिकार दिँदा पुराना कार्यकर्ता पाखा लाग्ने अवस्था आएकाले विरोधमा उत्रन बाध्य हुनु परेको उनीहरूको भनाइ छ।
सहमति एकतालाई बिर्सेर उहाँले एकलौटी ढङ्गले बहुमतलाई अरू पक्षलाई बाहिर राखेर बहुमतबाट निर्णय गर्नुभएको छ, यसलाई सच्याउनुपर्छ।
सभापति देउवाले गाउँ टोल इकाइदेखि जिल्ला तहसम्मको नेतृत्व र भातृ संगठनबीच द्वन्द्व उत्पन्न गराएको असन्तुष्ट पक्षले दावी गरेको छ। देउवाले आफ्नो कार्यकाल समाप्त भए लगतै 2397 जना आफू अनुकूलका सदस्य थप्न विधान विपरीत 28वटा विभागको संख्या बढाएर 47वटा बनाई महाधिवेशनलाई प्रभावित पार्न खोजेकाले विरोधमा उत्रिनु परेको धेरैजसो जिल्ला सभापतिको भनाइ छ।
अहिलेको परिस्थितिमा असन्तुष्ट भएर जाँदा पार्टीलाई पनि घाटा हुन्छ, पार्टी पनि अप्ठ्यारो परिस्थिति भइरहेको छ। माथि केन्द्रको निर्णयले सम्पूर्ण नेपाली काङ्ग्रेसका आबद्ध कार्यकर्ता सम्पूर्ण चाहिँ अलि चिन्तित भइरहेका छन्। त्यसकारण उहाँले एउटा विधिमा हिँडिदिनुहोस् होस् भन्ने मात्रै हाम्रो धारणा।
तर देउवा पक्षले असन्तुष्ट पक्षको आरोपको प्रतिवाद गर्दै आएका छन्।
योभन्दा अगाडि पनि सुशील कोइरालाको पाला पनि धारा निलम्बन गरेर महाधिवेशन भएको छ। गिरिजाप्रसाद कोइरालाको पाला पनि महाधिवेशन हुनुभन्दा अगाडि धाराहरू निलम्बन भएका छन्। यो धारा निलम्बन पनि कुनै अरू अन्यथा होइन, क्षेत्रीय प्रतिनिधि अरे पार्टीको क्रियाशील सदस्य सबैले पाउनुपर्छ, क्याडरले नयाँ प्रवेशीले पनि पाउनुपर्छ भन्ने एउटा मान्यता हो।
जिल्ला जिल्लामा विरोधमा उत्रेका असन्तुष्ट पक्षले आउँदो पुस 21 गते केन्द्रीय कार्यालयमा भेला नै आयोजना गर्ने निदो गरेका छन्। त्यसका लागि धेरैजसो सभापति काठमाडौँ हिँडिसकेका छन्। कान्तिपुर समाचारका लागि सविता जीसीका साथ जेपाण्डे, नेपालगञ्ज, बाँके।